दिक्का धानु हजुर।
तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? भारी बोक्नु भएको छ।
ऊ यहाँ चामल लिन आँटे
चामल कसले दियो यहाँलाई?
सरकारलाई।
सरकारले चामल दियो।
हजुर।
कति किलो दियो?
25-30 किलो,
30 किलो चामल दियो। चामल मात्रै दियो कि अरू केही दियो?
एक एक केजी 3 केजी दाल, साबुन, तेल,
3 किलो दाल, अनि त्यसपछि साबुन, कुन साबुन दियो? लाइफ बोय?
लाइफ बोय
ए, अनि नुन दियो कि दिएन?
2 पोका।
2 पोका नुन दियो।
हजुर
अनि कस्तो लागेको छ यहाँलाई? यो छ नि अहिले विश्वमा तपाईँले सुन्नुभयो होला, यो कोरोना भाइरसले गर्दा धेरै मान्छे 50,000 भन्दा बढी मान्छे मरिसकेका छन् होइन?
हजुर
अनि लकडाउन गरेको छ, चैत्र 11 गतेबाट नेपालमा पनि लकडाउन छ, पुरै बन्द छ।
हजुर हजुर
अब यस्तो अवस्थामा काम गरी खाने मान्छेको रासन छैन घरमा। यो अवस्थामा जुन वडा नम्बर 4 ले जुन यहाँलाई चाहिँ केही नभए पनि 25 किलो भए पनि कम्ती केही हप्तालाई पुग्ने चामल दिएको छ, रासन दिएको छ, यहाँलाई कस्तो लागिरहेको छ?
हजुर दिइहाल्छ हजुर। राम्रो लाग्यो सर, घरमा खाने छैन, मान्छे छैन कमाउने भने यताउति सबै राम्रो।
कमाउने मान्छे नभए बेलामा सरकारले यति गर्यो, यो पनि राम्रो कुरा हो।
अनि सरकारले राम्रो गर्यो।
नेपाल सरकारले यो लकडाउनका कारणले गर्दा जुन हाम्रो निम्न आयका भएका परिवारहरूले जुन असहज परिस्थितिको सामना गर्नु परिरहेको छ, जो दैनिक ज्यालादारी गरेर त्यसबाट भएको कमाइबाट किनेर आफ्नो जीविकोपार्जन गर्ने जो दाजुभाइहरू हुनुहुन्छ उनीहरूको सहयोगको निम्ति यो राहत प्रदान कार्यक्रम के अरे आह्वान गरे लगत्तै हाम्रो स्थानीय लम्कीचुहा नगरपालिकाले पनि एउटा कोष निर्माण गरेर राहत सामग्रीहरू वितरण गर्ने निर्णय गर्यो। त्यसको आधारमा हामीले हाम्रो जनप्रतिनिधिहरूको टोली गाउँ टोलमा चाहिँ खटिएर त्यो मापदण्ड अनुरूप हामीले खास गरिकन अहिले यो मापदण्डभित्र जो दैनिक ज्यालादारी गर्नुहुन्छ, खास गरेर गिट्टी कुट्ने वर्ग अनि दाउरा काटेर दाउराको भारी बेचेर आफ्नो चाहिँ जीविकोपार्जन गर्ने वर्ग, त्यस्ता अति न्यून आय भएका चाहिँ परिवारलाई यो राहत वितरण गर्नुपर्छ भन्ने हिसाबले हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ र त्यो तथ्याङ्क सङ्कलन हाम्रो लम्कीचुहा नगरपालिकाभरि सञ्चालन भएर वडा नम्बर 4बाट आज यो वितरण कार्यको शुभारम्भ भएको छ। यस अन्तर्गत हामीले प्रति परिवारलाई 30 केजी चामल, 3 केजी दाल, 2 केजी नुन, 2 पोका चाहिँ तेल र त्यसै गरी 4वटा साबुन एउटा प्रति परिवारलाई का दरले हामीले वितरण गरेका छौँ।
यो वडाभरि जम्मा कति घर परिवारलाई वितरण गर्दै हुनुहुन्छ?
अब हामीले अहिले 4 नम्बरको तथ्याङ्क करिब 500 परिवारको आएको छ। त्यसै गरी लम्कीचुहा नगरपालिकाभित्र करिब करिब 3500 परिवारहरू यो मापदण्डभित्र आउँछन् भन्ने हामीले अनुमान गरेका छौँ।
लम्कीचुहा नगरपालिकाभित्र 3500 परिवार यो मापदण्डमा आउने भए। अनि अध्यक्षज्यू छ नि अलिकति अलिकति विरोधका स्वर पनि सुनिए, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब विरोध के छ भनेपछि अपेक्षा सबै धेरै दाजुभाइहरूले गर्नुभएको छ, तर हाम्रो प्रयास के छ त भन्दाखेरि समाजको अति जसले पीडा भोगेको वर्ग छ, जो यो अहिले लामो लकडाउनका कारणले गर्दा आफ्नो आय आर्जन बन्द भएर चुलो नै बन्द गर्नुपर्ने अवस्थामा जुन हाम्रो वर्ग, जुन परिवार पुगेको छ, पहिला त्यसलाई हामीले सूचीमा राखेर चाहिँ सहयोग गरौँ भन्ने अभियान यो सुरुवात गरेका छौँ।
यो राहतका मापदण्डहरू के के बनाउनु भएको छ तपाईँहरूले?
राहतका मापदण्ड भनेर कम्तीमा पनि चाहिँ दैनिक रूपमा ज्यालादारी गर्ने अनि अब अरू आय आर्जनको कुनै साधन नभएको, राज्यको अरू कुनै सहयोग चाहिँ प्राप्त नगरेको, सरकारी सेवामा चाहिँ कुनै अवसर नपाएको, यस्तो खालको मापदण्ड अपनाएर हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
यो वडाको एकै ठाउँबाट यहीँबाट वितरण हुन्छ या अन्य स्तरबाट पनि वितरण गर्नुहुन्छ?
होइन, हाम्रो भौगोलिक रूपमा वडा नम्बर 4 अलि ठुलो भएको कारणले गर्दा हामीले 3वटा केन्द्रहरू चाहिँ तय गरेका छौँ। पुरानो साबिक हाम्रो वडा नम्बर 6 को निम्ति सरस्वती मावि कौवापुरमा चाहिँ केन्द्र तय गरिएको छ, जो अहिले वितरण कार्य सञ्चालन भइरहेको छ। त्यसै गरी भोलि बिहान हाम्रो पुरानो साबिक वडा नम्बर 7 चोरीपुरमा चाहिँ केन्द्र राखेर वितरण गरिनेछ र भोलि दिउँसो हाम्रो पुरानो साबिक वडा नम्बर 8 बलिया को चटियामा चाहिँ वितरण केन्द्र राखेर यो वितरण कार्य सम्पन्न गरिनेछ।
अब छ नि अध्यक्षज्यू, यो अहिलेको विषम परिस्थिति जुन चाहिँ विश्व मानव सभ्यता नै एक किसिमले सङ्कटमा परेको अवस्थामा ठुल्ठुला महाशक्ति राष्ट्रहरूले पनि हरेस खाइसकेको अवस्था छ। अघि यहाँले आफै पनि भन्नुभएको छ ठुल्ठुला राष्ट्रहरूमा अहिले चाहिँ लापरवाही कारणले गर्दा धेरै मान्छेहरू दैनिक हजारौँ मान्छेहरू ज्यान गइरहेको छ। यस्तो अवस्थामा नागरिकले के सन्देश दिनुहुन्छ तपाईँ?
म के अनुरोध गर्न चाहन्छु भनेपछि हामीले यो बिमारलाई, यो रोगलाई कहिले पनि सानो सम्झिनु हुँदैन।
र जतिखेर पनि हामी असुरक्षित हुन सक्छौँ। अहिले यस्तो महामारी फैलिएको बेलामा हामीले प्रथमतः जुन यो लकडाउनको जुन मुख्य चाहिँ एउटा कारण भनेको एउटा सामाजिक दूरी कायम गर्ने, हामीले कम्तीमा एक अर्कादेखि 1 मिटरको दूरी कायम गरेर बस्ने, अनि अरू सावधानीहरू पनि हामीले अपनाउने, भिडभाडमा नजाने, अनि हातहरू चाहिँ धोएर चाहिँ मात्र हामीले खाना खाने, यस्ता किसिमका जुन स्वास्थ्य सम्बन्धी नियमहरू हामीले पालना गर्न सकेको खण्डमा हामी यो महामारीबाट बच्न सक्छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
मैले अलिकति जाँदा जाँदै अन्तिममा यहाँलाई सोधेँ, यो कार्यपालिका प्रतिनिधि पनि हुनुहुन्छ यहाँ चाहिँ, यो विभिन्न वडाले मास्क वितरण गरे सन्दर्भलाई लिएर सामाजिक सन्दर्भमा विषयहरू आइरहन्, यसलाई के कसरी हेर्नु भएको छ यहाँले?
अब यस्तो छ, हेर्नुहोस्, सकेसम्म त हामीसँग उपलब्ध भइदिएको खण्डमा राम्रै हामीले वितरण गर्ने प्रयत्न गर्ने हो, तर अहिले विश्वव्यापी रूपमा यी स्वास्थ्य सामग्रीहरूको एउटा सङ्कट भइरहेको अवस्थामा कम्तीमा हाम्रा जनप्रतिनिधि साथीहरूले एउटा प्रयास गर्नुभयो, धेरै राम्रो नभए पनि कम्तीमा के अरे मामै नहुनुभन्दा एउटा कानो मामा बेस भने जस्तै अलिक कमर्सियल सामग्रीहरू भए पनि यहाँ उपलब्ध त्यही थियो, त्यही प्राप्त गरेर पनि नागरिकहरूको स्वास्थ्यको चिन्ता गरेर पनि जो वितरण गर्नुभएको थियो त्यो कुरालाई हामीले दुरुत्साहन गर्ने कुरा गर्नुहुन्न, आलोचित गर्ने कुराहरू गर्नुहुन्न। हो, सम्भव भएसम्म हामीले राम्रो दिने प्रयत्न गर्ने हो, तर नहुँदा त्यो पनि पर्याप्त हो भन्ने मेरो धारणा छ।